आज चाहिँ हाम्रो यो कानेपोखरी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता र कानेपोखरी युवा समाजको अध्यक्ष बिशु राईको चाहिँ जन्मोत्सव जन्मदिन बिशुराज राई र बिज्ञान सुब्बाको चाहिँ जन्मदिनको अवसरमा विगतमा उहाँहरूले चाहिँ पार्टी खाएर हैन माछा मासु खाएर धेरै रमाइलो गर्नुहुन्थ्यो। त्यसलाई चाहिँ परिवर्तन गर्दै अब युवाहरू चाहिँ सचेत भएर चाहिँ यसरी गरिब दुखीको लागि युवाहरू अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ भन्ने एउटा उहाँहरूको सङ्कल्पले चाहिँ आज उहाँहरूले जन्मदिनको अवसरमा चाहिँ केही त्यस्ता विपन्न परिवारहरू जो कानेपोखरी गाउँपालिकाभित्र रहेका छन्, त्यसभित्र पनि अति विपन्न क्षेत्र हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 को जुन यो चाहिँ यो क्षेत्रमा तपाईँहरूलाई पहिचान गर्नको लागि चाहिँ हाम्रो यही क्षेत्रको चाहिँ समाजसेवी भोजवीर माझीले तपाईँहरूलाई चाहिँ जसरी यो नाम टिकट गरेर विद्यानन्द चौधरी लगायतका साथीहरूले टिकट गरेर चाहिँ आज हाम्रो चिन्तामणि अधिकारी, दिल्ली कटवाल, हाम्रो शङ्कर चापागाईहरूले जसरी चाहिँ यहाँ टिकट गरेर आज यो चाहिँ बिशुराज राईले आज तपाईँहरूलाई प्रति व्यक्ति 15 केजी चामल, 1 केजी नुन, 1 केजी दाल, 1 लिटर तेल र एउटा साबुन चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्नेछ। त्योभन्दा अगाडि चाहिँ औपचारिक रूपले म यो आजको कार्यक्रम सुरु गर्न गइरहेको छु र कार्यक्रममा आज हामीले प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख ताराबहादुर काफ्लेज्यूलाई बोलाएका थियौँ र उहाँको विशेष कारणवश चाहिँ आज यस कार्यक्रममा उपस्थिति हुन सक्नु भएन। उहाँको मिसेस चाहिँ अचानक बिरामी हुनुभएर पथरी अस्पताल लाँदै हुनुहुन्छ अरे भन्ने र यो शुभकामना पनि उहाँले चाहिँ बिशुराज राई र बिज्ञान सुब्बालाई चाहिँ जन्मदिनको शुभकामना छ भनेर सन्देश भनिदिनु भन्नुभएको थियो। र तपाईँ राहत लिनेहरूलाई पनि बिशुराज राईले दिएको राहतलाई साथ दिँदै स्थानीय सरकारले पनि पूर्ण तपाईँलाई त्यस्तो समस्या आइपऱ्यो उहाँहरूले पूर्ण तपाईँहरूलाई राहत वितरण गर्नुहुन्छ भन्ने उहाँले सन्देश भनिदिनु है मनोज बाबु भन्नुभएको थियो। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी सदस्य, तपाईँहरूकै केरन गाविसको पूर्व अध्यक्ष आदरणीय अभिभावक हाम्रो चाहिँ इन्द्र सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी टिका पनि सँगै जन्मदिनको शुभकामना सँगै दिनुहोला।
जन्मदिनको हार्दिक शुभकामना सबैजनालाई, सबैलाई।
र यसै गरी चाहिँ विशिष्ट अतिथिकै रूपमा नेकपाका नेता केरन गाविसका पूर्व उपाध्यक्ष ठुलो राजवंशीज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ र यसै क्षेत्रका समाजसेवी जो केरन गाविसमा पूर्व जनप्रतिनिधि पनि भइसक्नु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कानेपोखरी कार्यालय सदस्य कमरेड भोजवीर माझीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी रमाइलो चौकीका प्रमुख असै साहब आदरणीय लाक्पा शेर्पाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति र शुभकामना दिनको निम्ति पनि म खादा चाहिँ दिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा वार्ड नम्बर 2 का जनप्रतिनिधि आदरणीय दिदी हाम्रो महिला नेतृत्व नेकपाका हुनुहुन्छ नेता सावित्रा चौधरीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्छु। र यसै गरी अन्य अतिथिहरूको रूपमा राष्ट्रिय युवा जागरण मञ्चका संस्थापक अध्यक्ष एवं नेकपाका युवा नेता भूपेन्द्र सुब्बालाई पनि म आसन ग्रहणसँगै शुभकामना व्यक्त गरिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेकपाका युवा नेता समाजसेवी चिन्तामणि अधिकारीज्यूलाई पनि म आसन ग्रहणसँगै शुभकामना दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो अतिथिको आसन ग्रहणसँगै शङ्कर चापागाईज्यूलाई पनि म अगाडि आएर टिका लगाइदिएर उहाँलाई शुभकामना दिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रमशः समाजसेवी नेकपाका युवा नेताहरू शिवचन्द्र यादवलाई पनि अगाडि आएर चाहिँ विशुलाई शुभकामनासँगै टिका लगाइदिन अनुरोध गर्दछु। र यसै गरी दिल्ली कटवाल हाम्रो नेकपाका युवा नेता हुनुहुन्छ कानेपोखरी 2 का। र यसै गरी हाम्रो यादव सुवेदी लाई पनि अगाडि आएर शुभकामना व्यक्त गरिदिन न टिका लगाएर हार्दिक अनुरोध गर्दछु। र हाम्रो एकजना समाजसेवी हुनुहुन्छ विजय चौधरी भाइ, उहाँलाई पनि म अगाडि आएर, यसै गरी आशिष राई जो कानेपोखरी युवा समाजका सचिव हुनुहुन्छ उहाँलाई पनि हाम्रो साथी विश्व राईलाई चाहिँ टिका र अबिर लगाइदिएर जन्मोत्सवको दिन चाहिँ शुभकामना व्यक्त गरिदिन अनुरोध गर्छु। र रनबे चौकीका हाम्रो हल्दार साहबलाई पनि म अगाडि आइदिएर शुभकामना व्यक्त गरिदिनु हुन टिका लगाएर भाइलाई। त्यसै गरी हाम्रो डालेम उहाँलाई पनि र अन्य भाइलाई मुस्कान भाइलाई पनि भाइहरूको दाईलाई शुभकामना, जो चाहिँ असल बाटोतिर यात्रातिर चाहिँ बढिरहनको लागि। र प्रिय पत्रकार मित्रहरू हुनुहुन्छ, थारू पोर्टल.कमका प्रधान सम्पादकज्यू हाम्रो राष्ट्रिय युवा जागरण मञ्चका उपाध्यक्ष पनि वरिष्ठ हुनुहुन्छ, उहाँ चाहिँ विद्यानन्द चौधरी, उहाँलाई पनि म शुभकामना टिका लगाइदिएर जन्मोत्सवको हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पत्री एफएमका भाइ र यसै क्षेत्रका हाम्रो होनार पत्रकार भाइ जो समाजमा सही सत्य खबर प्रदान गर्ने हाम्रो सनम रोका भाइलाई पनि म शुभकामना टिका लगाइदिएर चाहिँ हार्दिक अनुरोध गर्दै आजको यस र मेरो तर्फबाट पनि, मेरो त क्लास फ्रेन्ड पनि हो, उहाँलाई पनि म चाहिँ आफै पनि शुभकामनासँगै हार्दिक राजनीतिक आफ्नो सबै सफलताको शुभकामना व्यक्त गरिदिन अनुरोध गर्दछु।
के छ अब बिचरा
र यसै गरी अब हामी राहत वितरणलाई निरन्तरता दिनेछौँ र राहत वितरणको लागि म यो चाहिँ आज विशुद्ध चाहिँ हाम्रो समाजसेवाको निम्ति गरिब दुखीहरूलाई चाहिँ हामी जस्तो युवाहरूले चाहिँ सक्रिय रूपले चाहिँ यसरी गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने नाताले चाहिँ विगतमा जे जस्तो तरिकाले मनाए पनि अब यस पालिदेखि चाहिँ विशु राईले जसरी सुरुवात गर्नुभएको छ, हामी सम्पूर्ण उपस्थित युवाहरू र अन्य कानेपोखरीका आम परिवर्तनशील प्रगतिशील युवाहरू चाहिँ यस्तो कार्यमा लागिदिनु हुन म यो कार्यक्रम मार्फत अनुरोध गर्दै र राहत लिइदिनु हुन र राहत वितरण गर्नको निम्ति म क्रमशः बोलाउँछु। कृपया तपाईँहरू सम्पूर्ण आफ्नो ठाउँबाट आइदिनु हुन पनि अनुरोध गर्दै सर्वप्रथम कानेपोखरी दुईका मनमाया माझी कृपया अगाडि आइदिनु होला। मनमाया माझी, रात मनमाया माझी र राहत वितरणको निमित्त अगाडि हाम्रो राहत वितरणको निमित्त बिशुराज राईलाई नै म अनुरोध गर्दछु।
त्यहाँ देऊ न भाइ।
र जोरदार ताली बजाइदिनु सम्पूर्ण। मनमाया माझीलाई चाहिँ राहत सहयोग गरिदिन भूपेन्द्रजीलाई म अनुरोध गर्दछु।
बाहिर निकाल्नु।
बाहिर निकाल्नु। यसै गरी कानेपोखरी दुईकै कर्णबहादुर राई कृपया अगाडि आइदिनु म अनुरोध गर्दछु। अरू साथीहरू यथास्थानमा बसिदिनु हार्दिक अनुरोध गर्दछु। कर्णबहादुर राई
देखिएन।
पालै पालो रातले लिएर तपाईँहरू फेरि यहीँ बस्नु होला है। कर्णबहादुर राई। यसै गरी हामीले अतिथिको रूपमा निम्ताएका थियौँ हाम्रो नेकपाको कानेपोखरी सचिवालय सदस्य एवं ग्रामीण सुधार सामुदायिक वनका अध्यक्ष आदरणीय अभिभावक रवि राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै निरन्तर अब चन्द्रमाया माझीलाई अगाडि आइदिन अनुरोध गर्दछु। चन्द्रमाया माझी र राहत वितरण गर्नको लागि चन्द्रमाया माझी अगाडि हेर्नु आउनु। र यसै गरी हेमलाल राजवंशी, उहाँ हाम्रो दुवै आँखा चाहिँ उहाँ देख्नुहुन्न, त्यसैले वहीँ लगेर दुवै आँखा उहाँले देख्नुहुन्न, उहाँलाई चाहिँ वहीँ गएर चाहिँ राहत वितरण गरिदिनु हुन म बिशुराज राईलाई। र आज चाहिँ हाम्रो बिशुराज राई र बिज्ञान सुब्बाको चाहिँ जन्मदिनको अवसरमा हामीले यो राहत दिने कार्यक्रम राखेका छौँ। यसै गरी कमली माझी, कानेपोखरी दुईका कमली माझी पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी बोइसोल राजवंशी पनि अलिकति शारीरिक रूपमा मानसिक रूपमा अलिक अशक्त हुनुहुन्छ, उहाँलाई स्वयं निज ठाउँमै गएर बिशुराज राईले राहत दिइदिनु हुन म अनुरोध गर्दछु। कसको बोइसोल राजवंशी,
यहाँ
कमली माझी, बोइसोल राजवंशी
यहाँ
बाहिर
यहीँ यहीँ यहीँ
बोइसोल राजवंशी यहीँ अगाडि राख्नु बोइसोल राजवंशी। र यसै गरी गजेन्द्र परियार अगाडि आइदिनु होला।
उभिनु न, उभिनु न, उभिनु न, त्यहाँ मान्छे अहिले देखिँदैन नि त्यहाँ।
गजेन्द्र राज परियार मास्क गर्नु चिन्नु भयो। ल अब यो गजेन्द्र परियारलाई पनि बिशुराज राईले चाहिँ
हो सर भाइ हो।
र चुडामणि पराजुली पनि सँगै लाइनमा आउनु होला।
बस्नु न, त्यो राखेर आउनु होला, त्यही बस्नु अगाडि नै। चुडामुनि पराजुली र यसै गरी बखारू राजवंशी अगाडि आइदिनु होला। बखारू राजवंशी अगाडि हिम्मत देखाइ। बखारू राजवंशी, यसै शान्ति राजवंशी, शान्ति राजवंशी, यसै गरी प्रकाश गिरी पनि अगाडि आइदिनु होला। प्रकाश गिरी। धन्यवाद। यो रात चाहिँ आज हामीले 11 जनालाई
बधाई दिनु बाँकी छ यता।
यहाँ चाहिँ बधाई तथा जन्मदिनको शुभकामना दिनुहुन हाम्रो नवीन राई जो नेकपाका कानेपोखरी सचिवालयको अध्यक्ष हुनुहुन्छ। अब यसै गरी आज बिशुराज राईको र बिज्ञान सुब्बाको जन्मदिनको अवसरमा नेकपाको युवा नेताहरू हुनुहुन्छ, उहाँहरू ऊर्जाशील, मिलनसार र समाजलाई केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हैसियत राख्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एज होल कानेपोखरी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट पनि उहाँहरूलाई विशेष विशेष हार्दिक हार्दिक चाहिँ राजनीतिक, सामाजिक र सबै क्षेत्र जुन सकारात्मक कामहरू चाहिँ गर्दै जानुहोस् भन्ने शुभकामना दिँदै र यो आजको कार्यक्रममा चाहिँ हामीले विभिन्न चाहिँ यहाँका वडाका जनप्रतिनिधिहरूलाई खबर गरेका थियौँ। उहाँहरूले विशेष कारणवश आउनुभएको छैन र कानेपोखरी गाउँपालिकाको सरकार प्रमुखको चाहिँ पारिवारिक अलिकति बिरामीले गर्दा आउनु भएन र प्रमुख प्रशासकीय अधिकृतको पनि विशेष चापले गर्दा उहाँहरूले शुभकामना चाहिँ विश्व भाइलाई हाम्रो तर्फबाट अनमोल शुभकामना छ भनेर भनिदिनु भन्नुभएको थियो। र यसैका क्रममा अब शब्दद्वारा चाहिँ जन्मदिनको विशेष शुभकामना व्यक्त गरिदिनु हुनको लागि चाहिँ म हाम्रो किरण गाविसका पूर्व अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी सदस्य आदरणीय इन्द्र सुब्बाज्यूलाई म छोटो जन्मदिनको दुवै हाम्रो युवाहरूलाई चाहिँ शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
मञ्चमा उपस्थित अतिथिज्यूहरू, साथको लागि र अन्य सहभागिताको लागि जुट्नुभएका सम्पूर्ण महानुभावहरू, आज हामी बिज्ञान सुब्बा र विश्व सुब्बा छोराहरूको शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँ हामी उपस्थित भएका छौँ र युवाहरूले आफूले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले के गर्ने त भन्दा समाज सुधारका कामहरू गर्दै जानुपर्छ भन्ने हो। यसमा अब जन्मदिनको उपलक्ष्यमा हामी जम्मा भएर यसो एकछिन अलिकति खाउँ न त भन्नुको सट्टा कमसेकम त्यो एकछिन खाउँ न भन्ने चिजले गरिब निमुखा जनताहरूको मुखमा माड परोस्, बसोस् र परोस् भन्नको लागि यसलाई हामीले अलिकति परिवर्तनशील बनाएर अरूलाई पनि सबक सिकेर अनाहकमा रेस्टुरेन्टमा गएर खर्च गरेर दुई चारजना मातेर झगडा गर्नुभन्दा बरु यसलाई समाज सुधारको बाटोमा यो सुधार उन्मुख हुन्छ कि भन्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेका छौँ र आगामी दिनहरूमा यसरी नै सद्बुद्धि पलाउँदै युवा शक्तिले पनि त्यो कुनै पनि रेस्टुरेन्टमा गएर खर्च गर्नुभन्दा आफ्ना लगानीलाई समाज सेवामा परिणत गरेर ऊर्जाशील युवाहरू ऊर्जाशील समाजको लागि, समाजको परिवर्तनको लागि अगाडि बढ्न सकोस् भन्ने अभिलाषाका साथ दुवै बिशुराज राई र बिज्ञान सुब्बालाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना, दुवैजनालाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
अब यसै गरी जनप्रतिनिधि हाम्रो वडा नम्बर 2 का जनप्रतिनिधि आदरणीय दिदी सावित्रा चौधरीलाई पनि दुई शब्दले बिशुराज राई र बिज्ञान सुब्बालाई जन्मदिनको शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। शुभकामना भाइलाई, विश्व भाइलाई चाहिँ जन्मदिनको शुभकामना छ हाम्रो तर्फबाट।
शुभकामना शुभकामना।
विशु राई भन्नु, मजाले भन्नु न।
विशु
अब त्यो पनि लाउने अहिले
दुईजना भाइहरूलाई शुभकामना दिन चाहन्छु म जन्मदिनको।
कोही नजाओस् है बाहिर दिएकोहरू, अहिले उहाँहरूसँग चाहिँ शुभ उहाँलाई शुभ एउटा बोल्न दिउँ। ल अब हाम्रो कार्यक्रमको चाहिँ अन्तिम आइसकेको छौँ होइन।
अब तपाईँहरू खुसी हुनुहुन्छ नि? त्यसो भए जन्मदिनको शुभकामना सबैले सँगै दिउँ ल। Happy birthday to you Bishu Bigyan भनौँ ल। ल सुरु गरौँ ल। Happy birthday to you अब जे जस्तो भए पनि हाम्रो अतिथिको आसनमा छुट्नु भएको नेकपाको युवा नेता विक्रम तामाङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो उहाँ अभिभावक पनि हुनुहुन्छ हाम्रो। र अब आफ्नो जन्मदिवसको र आफ्नो साथी बिज्ञान सुब्बाको संयुक्त जन्मदिनको अवसरमा जुन आज उहाँले तपाईँहरूलाई दिएको छ, यो चाहिँ देखिएको छैन, बोरा मात्रै देखेको छ। त्यहाँभित्र चाहिँ 15 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल, एउटा साबुन, 1 केजी नुन छ। यदि त्यहाँभित्र छैन भने पनि तपाईँलाई खबर गर्नु, हामी पुर्याइदिन्छौँ। यहाँभन्दा बाहिर जो जो आउनुभएको छ पाउनु भएन, उहाँहरूको त्यस्तै समस्या नै छ। अब छ भने सम्पर्क भोजवीर दाईलाई भन्नुहोस्, हामी फेरि तपाईँहरूलाई केही सक्ने हामी उपलब्ध गराउँछौँ। र अब केही दुई चार शब्द चाहिँ आफ्नो जन्मदिनको अवसरमा आज नयाँ तरिकाले मनाउन पाउँदा चाहिँ आफ्नो अनुभूतिसहित तपाईँहरूलाई दिएको कुराहरूमा छोटो चाहिँ आफ्नो भनाइ राखिदिनु हुन हाम्रो युवा समाजसेवी नेतालाई चाहिँ बिशुराज राईलाई अनुरोध गर्दछु।
हो, अहिले चाहिँ होइन, हामीले युवाहरूले के गर्नुपर्छ यो धारणा छ नि, त्यो तरिकाले मैले आज चाहिँ होइन, पहिले यो साथीले नै भन्नुभयो जुन कुरा होइन, त्यही तरिकाले चाहिँ पहिले योभन्दा अगाडि बर्थडेमा हामीले यस्तो सेलिब्रेसन गर्दा केटाहरूसँग बसेर खान्थ्यौँ होइन, अनावश्यक खर्चहरू गर्थ्यौँ नि। यो कुरा चाहिँ अरू आफूभन्दा तलको चाहिँ असहायहरूलाई सहयोगको रूपमा किन नगरौँ भन्ने मेरो नयाँ सोचले चाहिँ यो गर्दैछु क्या मैले। र मेरो अब अहिले जुन साथीहरूले पनि छ नि, मेरो तरिका सबैले गरिदिए हुन्छ भन्ने एउटा परिवर्तन हुन्छ नि युवाहरूमा देखाउनु पर्ने, त्यसरी सबैले सोच्ने परिवर्तन गरिदिउँ भन्ने एउटा मेरो दुई म्यासेज पनि होइन। र मैले आफूले जस्तै सोचेँ त्यस्तै गरेँ होइन, राम्रो नराम्रो मलाई थाहा भएन होइन, त्यसरी गरेँ। यही नै हो। सबैलाई धन्यवाद आइदिनु भयो।